नमस्कार, हार्दिक स्वागत छ। यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा, परदेशीको कथा सहितको कार्यक्रम हाम्रो कथा। आज हामी एपिसोड 6 मा रहेका छौँ र आज विशेष विशेष कार्यक्रम हुनेछ यहाँहरूमा, जुन कि प्रदेशमा रहेर पनि केही गर्न सकिन्छ, केही गर्नुपर्छ, भविष्यका लाखौं सपना बुनेर यस प्रदेश क्रोएसियामा रहेर काम गर्दै गर्नुभएकी दिदीको कथा लिएर उपस्थित भइसकेका छौँ। अब भने हामी कथातिर जोडिन चाहन्छौँ, हामी सँगै रहन। स्वागत छ।
नमस्ते, मेरो नाम सुनिता साई हो। अहिले चाहिँ हामी परदेशमा क्रोएसियामा छौँ होला अहिले।
क्रोएसियामा छौँ। नसोचेको बिदेश कस्तो रहेछ त हजुरको लागि?
तर नेपालदेखि आउँदा त अब फ्यामिलीहरू रुँदा यता त्यता गर्दाखेरि त मलाई यहाँ हामी चाहिँ कमाउनु पैसा कमाउनु पो जाने। एयरपोर्टमा पनि मैले त्यही भने एकजना पुलिसले विदेश जाँदा मान्छे रुँदै जान्छ, के हो दिदी पारा पैसा कमाउनु जाने हो त्यहाँ, के गर्नु जाने र भन्दै आएको होइन।
हजुर हजुर हजुर
तर एयरपोर्ट उत्रेपछि नि मलाई यहाँ जाग्रेब आइसकेपछि यहाँको एयरपोर्ट देख्दाखेरि क्या सानो छ नि त, दुबईको त ठुलो, यहाँ आएर एयरपोर्टबाट बाहिर निस्किँदा त केही पनि देखिँदैन त।
हजुर हजुर सानो छ, ठुलो छ। हजुर
ओहो युरोप त युरोप कहाँ चाहिँ आएछ है भनेर चाहिँ अलि मन खिन्न चाहिँ भएको थियो छेडलाई होइन।
हजुर खिन्न। हजुर
त्यसपछि अब बानी लाग्यो विदेशमा, ठिकै छ जे छ।
ठिक छ।
हजुर
अनि आइसकेपछि अब पहिलो दिनको कुरा गरौँ न हामी।
हजुर हजुर।
क्रोएसिया प्रवेश गरिसकेपछि पहिलो दिन कसरी बित्यो यहाँको?
पहिलो दिन हामी जाग्रेबबाट यहाँ आउँदाखेरि म अहिले जहाँ छु ठ्याक्कै भन्दाखेरि यहाँभन्दा त अझै 4-5 घन्टा अगाडि थियो नि त उता म बोस्नियाको बोर्डरतिर कम्पनीले थिएन,
हजुर हजुर। ए पहिले यो ठाउँमा हुनुहुन्थ्यो, अहिले हामी क्रोएसियाको स्प्लिट सिटीबाट चाहिँ हामी यो भिडियो तयार गर्दैछौँ, कुराकानी गर्दैछौँ।
स्पिडमा छौँ। हजुर हजुर हजुर। तर यहाँभन्दा 4-5 घन्टा अघि थियो नि त पहिला कम्पनीले गाडी पठाइको थियो।
हजुर
अनि गएर फेरि बसमा हामी 40-41 जना थियो हाम्रो टिमहरू है।
हजुर हजुर
अनि त्यहाँबाट एयरपोर्टबाट 6 जना चाहिँ उति बेलै भाग्नुभयो, पोर्चुगलतिर लाग्नुभयो।
हजुर
हामीहरू चाहिँ कम्पनीले रिसिभ गरेर गयो। अनि कम्पनी यहाँको खाना भनेको त स्पेसल होइन, हाम्रो नेपालीको दाल भात जस्तै त हो नि, पाउरोटी अनि एप्पलहरू राखिदिएको, त्यो खाँदै खाँदै गयो।
हजुर। दाल भात पाउरोटी। हजुर हजुर।
10:30 बजे राति पुगेको थियो, कम्पनीमा उतारिदियो। अनि फेरि 6-6 जना गरेर कम्पनीले रिसिभ गर्यो गाडी, बस्ने आफू बस्ने ठाउँमा।
कतिजनाको टिम थियो?
हामीहरू चाहिँ हाम्रो बिल्डिङमा तल 12 जना माथि 12 जना बस्थ्यो, 6 जना 6-6 जनाको रुम थियो अलग अलग।
हजुर
ठिक थियो, राम्रै थियो खानाहरू। अब यस्तो पहिलो दिनको कुरो गर्ने हो भने त विदेश आएर आइयो अनि कम्पनीले अब रुममा लग्यो छोड्यो, यो चाहिँ यहाँ यतिजना बस्ने यहाँ यतिजना बस्ने भन्यो, 6-6 जना बसियो होइन, लेडिस लेडिस थियो हामीहरू।
हजुर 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 हजुर
अनि खाना पर्यो नि, थाहा छैन, भोक लाग्छ।
हजुर
अनि कम्पनीले भन्यो, एकजना नेपाली दाइ हुनुहुन्थ्यो यता कताको, त्यो कम्पनीमा पुरा पुरानो हुनुहुँदो रहेछ, अहिले खाना चाहिँ कम्पनीले अर्डर गरिदिन्छ है बहिनी भनेर जानुभयो।
हजुर हजुर
खाना त ल्याइदियो, यहाँको उयो त हो नेपालीको दाल भात भने जस्तो पाउरोटी।
हजुर हजुर हजुर
अनि र म चाहिँ त्यो खाँदैन होइन, यहाँको अब फेमस अब त्यो पिकहरू खाने, हामीहरू चाहिँ हामी दिदीबहिनी नखाने, अरू साथीहरू हुँदा खानुभयो, हामीहरू चाहिँ नखाने।
हजुर हजुर हजुर
हामीले चाहिँ त्यही पाउरोटी खायो, सुत्यो त्यही दिन।
हजुर।
अर्को दिन अब मार्केट त अब नजिक रहेछ, पहिलो कुरो यहाँको भाषा थाहा नै, इङ्ग्लिसहरू नबोल्ने नबुझ्ने होइन।
भाषा थाहा। हजुर
तर यो सिटीमा त अलि बोल्छ अलि बुझ्छ, तर जहाँ हामी बस्थ्यौँ नि त्यहाँ चाहिँ बुझिन्थेन क्या।
हजुर बुझ्छ। हजुर
अनि गएर अर्को दिनबाट आफूले लिएको सामानहरू बनाउने खाने गर्न लाग्यो।
खाने।
पछि त्यो दाइलाई म्यासेज गरेको, गुगलमा सर्च गर न त्यहाँ टोमी छ, मार्केट नजिकै पर्छ, तिमीहरू जाऊ भनेर।
हजुर हजुर
पछि 2 दिनको दिन हो कि गएर बल्ल हामीले चामल सामल किन्यो।
हजुर।
हामीले
विशेष समस्या यहाँको खानपिन र भाषा पनि रह्यो सुरुको समय।
त्यही नै हो स्टार्टिङमा हो म जस्तोलाई है मैले गरेको अनुभव है, तर अरूलाई चाहिँ थाहा भएन, अरूले चाहिँ कसरी बिताइरहनु भएको होइन, आफ्नो आफ्नो हो।
हजुर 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 हजुर।
त्यो चाहिँ
त्यसपछि काममा जोइन भइसकेपछि कति?
काममा जोइन भइसकेपछि त अब कति 8-9 घन्टा ड्युटी गर्थ्यो स्टार्टिङमा होइन, ठिकै थियो।
हजुर
ड्युटी जान्थ्यो, बिहान 7 बजे जान्थ्यो, 6 बजीतिर 7 बजीतिर आउँथ्यो, कहिले कहिले अलिक छिटो आउँथ्यो।
हजुर।
अनि चल्यो जिन्दगी त्यहाँ पनि।
त्यहाँ पनि चल्यो। काम गर्दा कतिको गाह्रो हुन्थ्यो? गाह्रो अप्ठ्यारो?
काम गर्न त स्टार्टिङमा त म अब अहिले चाहिँ मलाई ठिक छ। पहिला म एग्रिकल्चरमा आएको नि त, कृषिमा आएको, मलाई चाहिँ कृषिको बारेमा त्यति धेरै थाहा थिएन।
हजुर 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 हजुर। कृषिमै गर्नुभयो सुरु सुरु?
हजुर स्टार्टिङ भिजा नै त्यही नै थियो मेरो कम्पनीमा।
हजुर हजुर
अनि गर्दाखेरि स्टार्टिङमा मलाई गाह्रो त भएकै हो, नभएको होइन, तर गाह्रो भए पनि हाम्रो नेपालीहरू नभएदेखि झन् गाह्रो हुन्थ्यो होला होइन।
हजुर हजुर।
नेपालीहरू भाइ दाजु दिदीबहिनी थुप्रो हुनुहुन्थ्यो, हाँसी हाँसी हेल्प पाइयो, हाँसी हाँसी काम गर्नलाई गाह्रो भए पनि यस्तै गर्ने उस्तरी गर्ने भन्ने उहाँहरूको हेल्पमा सबैले गरियो।
जे होस् हेल्प पाउनुभयो। हजुर कति महिना गर्नुभयो त्यो कम्पनीमा?
त्यो कम्पनीमा धेरै गरेन म, 2.5 महिना गऱ्यो कि 3 महिना गऱ्यो यस्तो गऱ्यो। त्यसपछि हजुर त्यसपछि मैले चेन्ज गरेको यता।
ढाई तिन महिना। त्यस पछाडि फेरि चेन्ज हो।
त्यसपछि हामीलाई एजेन्टले नै पठाउनु भएको, यहाँ नगर्ने भएदेखि अर्कोमा जानु न त भनेर बेकरीमा पठाउनु भयो।
हजुर हजुर
उहाँ चाहिँ कम्पनी ठुलो हो होइन, 24 our open हुन्छ।
हजुर हजुर।